नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, त्यसैगरी विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रशासन सहित अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण नबुझाउने 16,748 जना कर्मचारीहरूलाई जरिवाना सहित सम्पत्ति विवरण जति सक्दो छिटो बुझाउने व्यवस्था गराउन सम्बन्धित निकायलाई लेखी पठाएको छ। राष्ट्रिय सतर्कता केन्द्रको सम्पत्ति विवरण अनुगमन प्रतिवेदनमा आधारित रहेर आयोगले विभिन्न सुझावहरू समेत दिएको छ। सतर्कता केन्द्रको आर्थिक वर्ष 2075-76 मा विभिन्न सरकारी र सार्वजनिक निकायहरूमा कार्यरत कर्मचारीहरूले सम्पत्ति विवरण नबुझाएको पाइएकोले आयोग ऐन 2048 को दफा 31 को उपदफा 2 बमोजिम 5000 जरिवाना गरी सम्पत्ति विवरण पेश गर्ने गराउने व्यवस्था भए बमोजिम सम्बन्धित निकायहरूमा लेखी पठाइएको हो। आयोग ऐन 2048 को दफा 31 को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण बुझाउनु पर्ने हुन्छ। आर्थिक वर्ष 2075-76 मा सङ्घीय तहका 2504 जना निजामती कर्मचारी, 111 जना नेपाल प्रहरी, 7613 जना शिक्षक, निजामती, सैनिक, प्रहरी र स्थानीय शिक्षक बाहेकका अन्य पदाधिकारी कर्मचारीहरू 1432 जना, प्रदेश तहमा सम्पत्ति विवरण नबुझाउने 554 जना, स्थानीय तहका र जिल्ला समन्वय समितिका पदाधिकारी कर्मचारी गरी 4534 जनाले सम्पत्ति विवरण बुझाएका छैनन्। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न विषयका उजुरीहरू परिरहेका छन् र बढी पनि रहेका छन्। तिनै विषयका उजुरीको आधारमा आयोगले विभिन्न महाशाखा र शाखा स्थापना गरेर छानबिनलाई मिहिन ढङ्गले अगाडि बढाइरहेको छ। यसले गर्दा आयोगको सफलता दर पनि बढी नै रहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी र सार्वजनिक विभिन्न निकायमा पदमा रहेर लाभ लिइरहने व्यक्तिहरूको विषयमा पनि उजुरी परिरहेका छन्। यसरी परेका उजुरी उप आयोगले गर्ने छानबिन र गरेका मुद्दा दायरका विषयमा आयोगले 95% भन्दा बढी सफलता पनि हात पारेको छ। आजको कार्यक्रममा हामीले झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी र सार्वजनिक पद धारण गरेर लाभ लिइरहेका व्यक्तिहरू उप गरिने छानबिन र यसको सफलता सँगसँगै आगामी रणनीतिका विषयवस्तुहरू पनि समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। तपाईले कुनै पनि सार्वजनिक निकायमा रहन वा लाभको पद हासिल गर्न पेश गरेका शैक्षिक योग्यताको प्रमाणपत्र झुटा त होइनन्? यदि यसरी आफूले हासिल नगरेको शैक्षिक योग्यता हासिल गरेको भन्ने नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर कुनै सार्वजनिक जिम्मेवारी वा लाभ लिनुभएको छ भने जुनसुकै बेला तपाई विरुद्ध उजुरी पर्न सक्छ। हो, यस्तै झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्ने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिरहेका छन्। आयोगको स्थापना कालदेखि नै झुटा शैक्षिक प्रमाणपत्र पेश गर्ने विरुद्ध छानबिन हुन थालेको हो। हरेक वर्ष पर्ने उजुरी उप छानबिन गर्न आयोगमा विशेष व्यवस्था गरिएको छ। आयोगले झुटा शैक्षिक प्रमाणपत्र माथिको छानबिनलाई थप व्यवस्थित गरेसँगै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण सफलता प्राप्त गर्न सहयोग पुगेको छ।
शिक्षा क्षेत्रको उजुरीहरूको प्रवृत्ति हेर्दाखेरि अब विशेष गरी यो विद्यालयहरूमा हुने भवन निर्माण, विद्यालयहरूमा हुने विभिन्न प्रकारका खरिदहरू अथवा विद्यालयहरूबाट वितरण हुने छात्रवृत्तिहरू, त्यस्तो विषयमा शिक्षा क्षेत्रको उजुरीहरू धेरै परेको देखिन्छ। भने अर्कोतर्फ चाहिँ यो शैक्षिक प्रमाणपत्रको जुन नक्कली शैक्षिक प्रमाणपत्र राखी या नक्कली लाइसेन्स राखी जागिर खायो, जागिर दियो भन्ने प्रकृतिका उजुरीहरू पर्छन् र त्यसलाई आयोगले विगत एक दशकभन्दा बढीदेखि नै प्राथमिकतामा राखेर काम गर्दै आएको थियो। यसमा आयोगको उद्देश्य भनेको के थियो भन्दाखेरि एउटा मान्छेले नक्कली शैक्षिक प्रमाणपत्र ल्याएर सेवामा प्रवेश गर्यो, कुनै क्षेत्रको जागिरमा प्रवेश गर्यो भने अरू धेरै योग्य व्यक्तिहरू चाहिँ वञ्चित हुने, धेरै योग्य व्यक्तिहरू पीडित हुने र कुनै एक ठाउँमा एक सिटको लागि जागिर खुल्यो भने त्यहाँ 200 जनाभन्दा बढी दरखास्त दिएका हुन सक्छन् भने एकजना नक्कली शैक्षिक प्रमाणपत्र भएको मान्छेले जागिर खायो भने त 179 जना मान्छेले राज्यप्रति विश्वास गर्न छोड्छन्, राज्यको वैधता नै चाहिँ हराएर जान्छ। त्यसले गर्दाखेरि यो नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा जागिर लिने दिने गर्नु हुँदैन भन्ने एउटा हो। दोस्रो भनेको फेरि त्यो नक्कली शैक्षिक प्रमाणपत्रबाट जसले जागिर खान्छ त्यसले कसरी सेवा दिन्छ? किनकि सेवा प्रवाह नगरिकन त त्यो जागिरको औचित्य पुष्टि हुँदैन। कुनै पनि नोकरीको औचित्य भनेको जनतालाई सेवा दिएर नै औचित्य पुष्टि हुन्छ। त्यही भएर सार्वजनिक क्षेत्रका विभिन्न निकायमा त्यस्तो व्यक्तिले दिएको सेवाले जनता पनि सफर हुन सक्छ। भोलि एउटा कुनै डाक्टरले नक्कली शैक्षिक प्रमाणपत्र ल्याएर त्यहाँ कुनै अपरेसन सम्बन्धी काम गर्यो भने धेरै मान्छेको त्यहाँ ज्यान खतरामा पर्न सक्छ। शिक्षकले त्यसरी पढायो भने विद्यार्थीले चाहिँ गलत सिक्न सक्छन् र भविष्यको जुन हाम्रो भविष्यका कर्णधारहरू हुन् तिनीहरूको भविष्य नै जोखिममा पर्न सक्छ, भविष्यका कर्णधारहरूको भविष्यलाई असर पर्न सक्छ। र यो विभिन्न तौर तरिका यो यसको चाहिँ विभिन्न चाहिँ यसका असरहरू भएको हुनाले शैक्षिक प्रमाणपत्रलाई प्राथमिकता राखेको छ। हुन त कतिपय सञ्चार माध्यमहरू अथवा कतिपय व्यक्तिहरूले अब यसमा धेरै फोकस गर्यो भन्ने पनि छ, तर यसमा यो फोकस गर्नु पनि विषय हो र भ्रष्टाचार निवारण ऐनमा यसको लागि एउटा अलग्गै दफा पनि भएको अवस्था छ। र यसले यो समाजमा योग्यता प्रणालीको प्रवर्धन गर्न र आम युवाहरूलाई निराश हुनबाट जोगाउन र आम जनताले पाउने सेवाग्राहीको गुणस्तरलाई सुनिश्चित गर्नको लागि शैक्षिक प्रमाणपत्र उपरको छानबिनलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यो विगत एक दशकभन्दा बढीदेखि यो छानबिन सुरु गरेदेखि अहिले क्रमशः यस्तो खालको प्रवृत्ति निमिट्यान्न हुँदै गएको छ। यो करिब करिब अब शून्यमा आइसकेको छ यो विगतका वर्षहरूको तथ्याङ्कलाई हामीले हेर्दाखेरि चाहिँ। त्यसले गर्दा शैक्षिक प्रमाणपत्र को विषयलाई आयोगले प्राथमिकता राखेको पाइन्छ।
आयोगमा पर्ने विभिन्न उजुरीहरूको विषयमा विभिन्न महाशाखाहरू स्थापना गरी आयोगले आफ्नो छानबिन एवं अनुसन्धानलाई व्यवस्थित बनाउँदै अगाडि बढेको छ। अन्य विषयको छानबिन जस्तै शैक्षिक प्रमाणपत्र छानबिन इकाइ स्थापना गरेर आयोगले शिक्षा क्षेत्रमा हुने अनियमितता एवं भ्रष्टाचारको छानबिन अनुसन्धानलाई थप व्यवस्थित गराउँदै लगेको छ।
उजुरीहरूको चाहिँ दुई तिनवटा मेथड छ। जस्तो मानौँ हाम्रा चाहिँ आएका कार्यालयहरू रहेका छन्, जस्तो 7वटा प्रदेशमा कार्यालयहरू रहेका छन् र त्यो कार्यालयमा पनि कुनै पनि व्यक्तिले कसैले नक्कली योग्यता अथवा झुटा प्रमाणपत्र पेस गरेर नोकरी खाएको छ, बढुवा भएको छ र कुनै लाभको पद धारण गरेको छ भन्ने लाग्यो भने जो कोही नेपाली नागरिकले चाहिँ हाम्रो कार्यालयहरूमा चाहिँ उजुर गर्न सक्छन्, नम्बर 1। दोस्रो कुरो भनेको हाम्रो आएको जुन कार्यालय यहाँ टङ्गालमा छ, यहाँ पनि व्यक्तिले चाहिँ जस्तो हुलाकबाट अथवा चाहिँ टेलिफोनबाट अथवा तपाईँलाई इमेलबाट जुनसुकै तवरबाट पनि उजुरी पठाउन सक्छन् र त्यस्तो उजुरीहरू उप हामीले चाहिँ छानबिन गर्छौँ र छानबिन गरिसकेपछि हामीले त्यो छानबिन चाहिँ कस्तो हुन्छ यहाँलाई भनौँ भन्दाखेरि नेपालको हकमा मैले भने हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड जस्तो मानौँ हाई स्कुलकोसम्म प्लस टूसम्म राष्ट्रिय परीक्षा बोर्ड, त्यसै गरी प्लस टूभन्दा माथिको छ भने त्रिभुवन विश्वविद्यालय, तपाईँलाई त्रिभुवन विश्वविद्यालय हाम्रो परीक्षा नियन्त्रण कार्यालय हामीले चाहिँ त्यहाँ प्रमाणीकरणको लागि पठाउँछौँ र त्यहाँबाट प्रमाणीकरण गरेको हकमा चाहिँ हामीले त्यस्ता उजुरीहरू हामीले तामेलीमा राख्छौँ र जुन चाहिँ प्रमाणीकरण हुँदैन त्यहाँबाट चाहिँ यो सर्टिफिकेट चाहिँ यो प्रमाणपत्र झुटा हो भनेर लेखेर आयो भने त्यस्ता व्यक्तिहरूलाई आयोगले अनुसन्धान गरी चाहिँ मुद्दा दायर गर्छ। अनि त्यसपछि अर्को प्रकृति चाहिँ अर्को कस्तो भन्नु जो व्यक्तिले चाहिँ भारतबाट सर्टिफिकेट ल्याएका छन्, तपाईँलाई स्पेसल्ली भनौँ जस्तो भारतको बिहार प्रदेश, त्यसै गरी उत्तर प्रदेश र अन्यत्र चाहिँ शैक्षिक संस्थाहरू जस्तो अब बाहिरबाट भारतभन्दा बाहिरबाट पनि ल्याउँछन् र त्यस्ता व्यक्तिहरूको सर्टिफिकेट पनि हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्र चाहिँ विश्वविद्यालयको हकमा, त्यसै गरी तपाईँलाई प्लस टूसम्मको हकमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड पठाएर उहाँहरूसँग समन्वय गरेर हामीले भेरिफिकेसन गर्ने चाहिँ कार्य गर्छौँ। र अर्को कुरा यहाँलाई के भन्न छुटाउनु हुँदैन भने जस्तो मानौ बाहिरबाट पढेर आएको भन्ने बित्तिकै सबै सर्टिफिकेट चाहिँ नक्कली चाहिँ हुँदैन, फेरि त्यो पनि हामीले सोच्नु चाहिँ हुँदैन हुन चाहिँ, तर त हामी अनुसन्धानका दायरामा राख्छौँ, सबै नक्कली अथवा झुटा भन्न चाहिँ मिल्दैन। जस्तो अहिले हामीले हेर्दाखेरि हामी कहाँ परेको उजुरीको करिब करिब 10% सर्टिफिकेट चाहिँ झुटा देखिन्छ हाम्रो अनुसन्धानबाट र यसरी चाहिँ हाम्रो चाहिँ अनुसन्धान चाहिँ पद्धति अनुसन्धान गर्ने प्रक्रिया चाहिँ रहेको छ। त्यो पहिले त हामीले चाहिँ नि के अरे विस्तृत अनुसन्धानै गर्छौँ त्यो फाइलमा र त्यस्ता व्यक्तिहरू उप भ्रष्टाचार निवारण 2059 को दफा 16मा झुटा विवरण दिनेलाई सजाय भन्ने व्यवस्था रहेको छ, जसले चाहिँ आफ्नो ओहदा पाउने, त्यसै गरी बहालमा रहने वा कुनै हैसियतले लाभ सुविधा लिने व्यक्तिलाई कसुरको मात्रा अनुसार चाहिँ 6 महिनादेखि 1 वर्षसम्म कैद र त्यसै गरी 10,000देखि 20,000 जरिवाना गर्ने कानुनी व्यवस्था रहेको छ। त्यसै गरी यसमा चाहिँ यहाँलाई भनौँ भ्रष्टाचार निवारण 2017 पनि लागू हुन्छ, जो चाहिँ भ्रष्टाचार निवारण 2059 आउनुभन्दा अगाडि नोकरीमा प्रवेश गर्नुभएको थियो त्यस्ता व्यक्तिको हकमा चाहिँ भ्रष्टाचार निवारण ऐन 2017 को दफा 12 ले योग्यता नाम इत्यादि ढाँट्ने व्यक्तिलाई दण्ड सजाय कसुरको मात्रा अनुसार चाहिँ 2 वर्षदेखि 6 वर्षसम्म कैद वा जरिवाना वा दुवै सजाय गर्ने व्यवस्था रहेको छ र हामीले सोही अनुसारको माग दाबी लिएर सम्मानित विशेष अदालतमा चाहिँ हामीले मुद्दा दायर गर्छौँ।
पछिल्लो दुईवटा आर्थिक वर्षको उजुरीको अवस्था हेर्दा आयोगको इतिहासमा सबैभन्दा धेरै उजुरी परेका छन्। यसैगरी आर्थिक वर्ष 2076-77 मा 401वटा झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेर लाभ हासिल गरेको भन्ने आरोपमा उजुरी परेको थियो। झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर लाभ लिनेहरूको प्रकृति पनि फरक फरक रहने गरेको पाइएको छ।
हामीले यस आबमा आयोगमा जम्मा 401वटा उजुरी चाहिँ नयाँ उजुरी चाहिँ दर्ता भएका छन् र योभन्दा अघिल्लो आबाबाट जोडेर आएका उजुरी टोटल गर्दाखेरि तपाईँलाई 1903वटा उजुरी रहेको छ र 1903वटा उजुरीमध्ये आयोगले 50% उजुरी चाहिँ फर्सुट गरिसकेको अवस्था छ। उक्त उजुरीमध्ये यस आबमा हामीले 85वटा उजुरी चाहिँ विस्तृत अनुसन्धान गरी 85 जना व्यक्तिहरू उप कर्मचारीहरू उप हामीले सम्मानित विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था रहेको छ। झुटा शैक्षिक योग्यताको प्रमाणपत्र हामीले हेर्दाखेरि हाम्रो अनुसन्धानबाट के देखिएको छ भने जस्तो यहाँलाई भनौँ शिक्षातर्फको शिक्षा सेवातर्फको उजुरीहरू जस्तो के अरे प्रावि शिक्षकहरू, निमावि शिक्षकहरू, माध्यमिक शिक्षकहरू सबैभन्दा बढी चाहिँ शिक्षकहरूको उजुरी परेको देखिन्छ। त्यसै गरी नेपाल प्रहरी सेवामा कार्यरत कर्मचारीहरू, त्यसै गरी यहाँलाई अर्को भनौँ निजामती सेवामा कार्यरत कर्मचारीहरू, सार्वजनिक संस्थानका कर्मचारीहरू र अहिले स्थानीय तहमा कार्यरत कर्मचारीहरू उप पनि विभिन्न किसिमका शैक्षिक योग्यता चाहिँ ढाँटेर नोकरी गरिरहेका छन् भन्ने उजुरी परिरहेको छ र यो क्षेत्रमा विशेष गरेर उजुरी परेको चाहिँ देखिन्छ आयोगमा।
झुटा शैक्षिक प्रमाणपत्र पेश गरी लाभ हासिल गरिरहेको आरोपमा आयोगमा पर्ने उजुरी उप हुने छानबिनमा आयोगले सक्रियता बढाएसँगै यस प्रकारको प्रवृत्तिमा पनि केही कम आएको छ।
हाम्रो सफलताको दरले चाहिँ अब मलाई के लाग्छ भने यो उजुर जुन चाहिँ झुटा सर्टिफिकेट पेस गरेर अथवा झुटा अध्यापन अनुमति पत्र भनौँ यहाँलाई, अनि झुटा अन्य किसिमका प्रमाणपत्रहरू जुन बनाउने ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ घट्दै जान्छ र यसले गर्दाखेरि चाहिँ सुशासनमा तपाईँलाई प्रवर्धन हुने र त्यस्ता व्यक्तिहरू चाहिँ निष्क्रिय हुँदै त्यस्ता व्यक्तिहरू चाहिँ हट्दै जान्छन्, जसले गर्दाखेरि अहिले विश्वविद्यालयबाट के अरे पढेका तपाईँलाई चाहिँ अध्ययन गरेका एउटा मेधावी चाहिँ जनशक्तिहरू छन्, ती जनशक्तिहरू चाहिँ सार्वजनिक सेवामा प्रवेश गर्छन् र फर्जी सर्टिफिकेट ल्याउने व्यक्तिहरू चाहिँ मलाई लाग्छ यी व्यक्तिहरू चाहिँ अब विस्थापित भएर जान्छन्। त्यो कुरो चाहिँ हामीले मुद्दा दायर गरेको र हाम्रो सफलताको दरले पनि तपाईँलाई प्रुफ गर्छ जस्तो लाग्छ मलाई। र त्यस्ता व्यक्तिहरूको अब पहुँच चाहिँ तपाईँलाई नोकरीमा अथवा बढुवामा त्यस्ता व्यक्तिको पहुँच पुग्ने छैन, त्यो चाहिँ निष्क्रिय भएर जान्छ। नागरिकमा आयोगप्रतिको चाहिँ जुन आयोगले अहिले यत्रो इनिसिएसन लिएर तपाईँले भनौँ प्रत्येक वर्षको जस्तो गत साल हामीले चाहिँ 88 जनालाई चाहिँ मुद्दा दायर गरेका थियौँ, यो साल हामीले 85 जनालाई मुद्दा दायर गरेका छौँ। नागरिकप्रतिको चाहिँ आयोगप्रतिको जुन विश्वास छ नागरिकको त्यो चाहिँ एकदम बढेर आउँछ। त्यसै गरी हाम्रो दक्ष जनशक्ति, जो जनशक्तिहरू नेपालमै बस्छु नेपालमै काम गर्छु भन्ने जनशक्तिहरू छन्, ती जनशक्तिले वास्तवमा यस्ता नक्कली काम गर्ने व्यक्तिहरूलाई चाहिँ आयोगले कारवाही गर्दो रहेछ भन्ने हिसाबले उहाँहरूको पनि पहुँच सार्वजनिक सेवामा हुन्छ र उहाँहरू पनि यता आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यसरी झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर कुनै सार्वजनिक पद हासिल गर्ने वा लाभ लिने जो कोही पनि कारबाहीको भागीदार बन्ने गरेका छन्। आयोगमा पर्ने उजुरीको छानबिन पश्चात दायर हुने मुद्दामा 95% सफलता प्राप्त भएको आयोगले जानकारी दिएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि काम गरिरहेको आयोगको सक्रियतासँगै झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर लाभ लिने क्रम केही कम भए तापनि अझै पूर्ण रूपमा भने रोकिन सकेको छैन। आयोगले छानबिन र अनुसन्धानलाई व्यवस्थित गर्दै कुनै पनि अनियमितता एवं भ्रष्टाचारजन्य क्रियाकलाप अन्त्य गर्ने तयारीका साथ काम गरिरहेको छ।
हामी कहाँ जति उजुरी पर्छ त्यो उजुरीहरू चाहिँ समयमै हामीले चाहिँ त्यो उजुरीहरू चाहिँ सक्नुपर्छ जस्तो तपाईँलाई भनौँ यहाँ हामी कहाँ चाहिँ उजुरी परेको छ, निजको चाहिँ नेपालको चाहिँ प्रमाणपत्र छ भने हामीले चाहिँ अहिले के योजना बनाउँदैछौँ भने नेपालको हकमा चाहिँ हामी एक वर्षभित्र चाहिँ हामी त्यो त्यस्ता उजुरीहरू फर्सुट गरिसक्छौँ। र कतिपय व्यक्तिहरूले चाहिँ जस्तो भारतको र भारतभन्दा बाहिरको सर्टिफिकेटहरू पनि प्रमाणपत्र पनि ल्याउनुहुन्छ, त्यस्ता व्यक्तिको हकमा चाहिँ हामीले 1.5 वर्षभित्रमा चाहिँ त्यो उजुरी फर्सुट गरेर गलत काम गर्ने व्यक्तिहरूलाई चाहिँ दण्ड सजाय गर्नलाई चाहिँ हामीले चाहिँ अभियोजन गरेर चाहिँ आयोगले हामी चाहिँ मुद्दा दायर गर्ने र त्यस्ता व्यक्ति उप चाहिँ कारवाही गर्नमा हामी प्रतिबद्ध छौँ। अब हामी के गर्दैछौँ भने अलिअलि यहाँलाई थाहा छ यो कोभिड-19 को कारणले गर्दाखेरि अब यो लकडाउनले गर्दाखेरि हामी जुन चिठी पत्रहरू पठाउँछौँ समयमा नपुग्ने, समयमा सर्टिफिकेटहरू नआउने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले अनलाइनबाटै चाहिँ नि हामीले प्रमाणपत्र प्राप्त गर्ने र त्यसै गरी अनलाइनबाटै हामीले भेरिफिकेसन गर्न चाहिँ गर्ने भन्ने कुरो चाहिँ आयोगले सोचिरहेछ। यस विषयमा पनि अनि हामी अगाडि बढाउँछौँ। र त्यसै गरी उजुर परेको यहाँलाई अघि पनि मैले भने हामी चाहिँ करिब करिब 1.5 वर्षभित्रमा चाहिँ सम्पूर्ण उजुरीहरू चाहिँ फर्सुट गर्न चाहिँ हामी लागिरहेका छौँ। उजुर परेको 1.5 वर्षभित्रमा हामी फर्सुट गर्छौँ। अनि तेस्रो कार्य भनेको यहाँलाई भनौँ जस्तो हाम्रो समकक्षता निर्धारण गर्ने भन्ने हुन्छ, त्यो काम चाहिँ कसले गर्छ भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ हाई स्कुलको, त्यसै गरी चाहिँ नि विश्वविद्यालयको चाहिँ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले चाहिँ गर्छ। र उहाँहरूले समकक्षता निर्धारण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही डकुमेन्टहरू पेस गर्ने, जस्तो होइन त्यो व्यक्ति त्यहाँ पढेको हो कि होइन, निजामती कर्मचारीले निजामती कर्मचारी हो भने निजले बिदा लिएको छ कि छैन, त्यसै गरी त्यहाँ चाहिँ बुझाएका रसिदहरू जहाँ उसले पढेको छ त्यहाँ बुझाएका रसिदहरू, अनि त्यसै गरी यहाँलाई भनौँ अनि त्यो प्रवेशपत्रहरू जस्ता जुन डकुमेन्टहरू छन् त्यस्ता डकुमेन्टहरू लिएर हामीले समकक्षता निर्धारण गर्न सक्यौँ भने मलाई लाग्छ त्यसको त्यो मूल जरैमा चाहिँ के हुन्छ भने त्यस्ता व्यक्तिहरू समकक्षता प्रमाणपत्र लिनलाई चाहिँ सफल हुँदैनन् र त्यसरी पनि हामी निरुत्साहित गर्न सक्छौँ। र त्यसै गरी अर्को के हुन्छ भने हामीले पदपूर्ति गरिसकेपछि जस्तो यहाँलाई भनौँ निजामती सेवा नियमावलीमा सम्बन्धित मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने भन्ने पनि व्यवस्था रहेको छ र नेपाल सरकारले त्यसै गरी सम्बन्धित मन्त्रालयले समयमा नै जो व्यक्ति नयाँ प्रवेश भएर चाहिँ नि संस्थामा प्रवेश गर्छ त्यस्ता व्यक्तिहरूको सर्टिफिकेट चाहिँ त्रिभुवन विश्वविद्यालय त्यसै गरी परीक्षा बोर्डसँग समन्वय गरेर समयमै प्रमाणीकरण गर्ने कार्य भयो भने मलाई लाग्छ यस्तो चिजहरूको निरुत्साहित हुन्छ र यस्ता प्रमाणपत्रहरूले चाहिँ प्रवेश गर्न पनि पाउँदैनन् र यसरी जान सकियो भने चाहिँ मलाई लाग्छ नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेस गर्ने जुन कामहरू छ त्यो कामहरू चाहिँ करिब करिब निष्क्रिय भएर जान्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ कुनै किसिमको अवसर पाउँदैनन् जस्तो लाग्छ।
आयोगमा पर्ने उजुरीमा विशेष गरी निजामती सेवा, आधारभूत एवं माध्यमिक तहका शिक्षक, नेपाल प्रहरी, सार्वजनिक संस्थान, स्थानीय तहका कर्मचारी लगायतका क्षेत्रमा कार्यरत रहनेहरूले बढी मात्रामा झुटा विवरण पेश गर्ने गरेको पाइएको छ। आयोगमा पर्ने उजुरीमा नयाँ स्थायी नियुक्तिका समयमा भन्दा पनि बढुवा, करार सेवा र अस्थायी सेवामा जागिर खानेहरूले यस्ता नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने गरेको देखिएको छ। आयोगले यस्तो कार्यमा संलग्न नहुन र नगराउन सुझाव दिएको छ।
बढुवा हुनको लागि तपाईँलाई नयाँ पदपूर्ति नयाँ पदपूर्ति भएर जागिरमा प्रवेश गर्नको लागि चाहिँ झुट्टा शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभवको प्रमाणपत्र कहिले नबनाउनुहोस् भन्छु म। किनभने कानुन भनेको कानुनको पहुँच तपाईँलाई जहाँ पनि पुग्छ। तपाईँहरू कुनै न कुनै बेला तपाईँहरूलाई चाहिँ नि तपाईँहरू अनुसन्धानको दायरामा पर्नुहुन्छ। तपाईँलाई भ्रष्टाचार निवारण 2059, त्यसै गरी भ्रष्टाचार निवारण चाहिँ नि अगाडिको चाहिँ 2017ले यहाँलाई कारवाही हुन्छ, कानुनले छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेका चाहिँ जुन नयाँ विद्यार्थीहरू हुनुहुन्छ, कतिपय चाहिँ नि के अरे बढुवाको लागि चाहिँ म पेस गर्छु, कानुनलाई छल्छु भन्ने कुरा चाहिँ कसैले पनि नसोच्नु होला। कानुन यहाँहरूले 2 दिन 3 दिन अथवा चाहिँ नि 6 महिना चाहिँ छल्न सक्नु होला, तर तपाईँले पछि छल्न सक्नुहुन्न। तपाईँ सजायको भागीदार हुनुहुन्छ, त्यो पनि भ्रष्टाचार जस्तो जघन्य अपराधमा। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण वर्गलाई के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ वर्गलाई यस्ता किसिमको कार्यहरू चाहिँ नगरिदिनु होला। आफै पढेर, नेपालमै पढेर भए पनि विदेशमै पढेर पनि पढेर सर्टिफिकेट ल्याउनु होला, किनभने हामीले चाहिँ हाम्रो मेरिटोक्रेसीलाई पनि बचाउनु छ र त्यसै गरी यस्ता किसिमका कार्यहरू चाहिँ नगर्न अनुरोध गर्दछु। यस्ता किसिमका काम गर्नुभयो भने यहाँलाई कानुनले जतिखेर पनि समात्छ र यहाँ सजायको भागीदार हुनुपर्नेछ, हुनुहुन्छ भन्ने चाहिँ मेरो भनाइरहेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आयोगमा परेका जुनसुकै उजुरी उप गहन ढङ्गबाट छानबिन गर्दै आएको छ। आयोगमा पर्ने उजुरी उप प्रारम्भिक छानबिन एवं विस्तृत अनुसन्धान गरी अनियमितता एवं भ्रष्टाचारजन्य कार्य भएको पाइएमा विशेष अदालतमा आरोपपत्र दायर गर्दै आएको छ। आयोगले कहीँ कतै सार्वजनिक सेवा प्राप्तिको सिलसिलामा अथवा खरिद प्रक्रिया अथवा विकास निर्माणका कार्यमा अनियमितता भए गरेको पाइएमा वा देखेमा तत्काल आयोगमा जानकारी गराउन पनि अनुरोध गर्दै आइरहेको छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960, फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263, फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। झुठा शैक्षिक प्रमाणपत्र अर्थात् आफूले हासिल नगरेको शैक्षिक ओहदाको प्रमाणपत्र निर्माण गरेर कुनै पनि सरकारी र सार्वजनिक निकायमा लाभको पद हासिल गर्नका लागि पेश गरिने यस्ता शैक्षिक प्रमाणपत्र उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो पनि मिहिन ढङ्गले छानबिन गरेको थियो, आज पनि गरिरहेको छ र भोलि पनि यसलाई निरन्तरता दिँदै जानेछ, जसले गर्दा झुटा शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी र सार्वजनिक निकायमा रहेर लाभको पद र लाभ लिने व्यक्तिहरू निरुत्साहित हुँदै जानेछन् र सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा र प्रभावकारी र गुणस्तरीय सेवामा पनि यसले सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम तपाईले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।